साँचेर राख्नुहुन्छ, हो कि होइन? किनभने तपाईँको प्रेमीले पठाएको प्रेम पत्र हो, किनभने तपाईँले उहाँलाई धेरै माया गर्नुहुन्छ। हो, त्यस्तै परमेश्वर चाहिँ हाम्रो प्रेमी हुनुहुन्छ। उहाँले तपाईँलाई पनि के गर्नुभएको छ? प्रेम पत्र पठाउनु भएको छ। यो प्रेम पत्र चाहिँ के हो? बाइबल। हालेलुया। यो प्रेमले भरिएको पत्र हो। त्यसैले यसलाई चाहिँ एकदमै सम्हालेर आफूलाई एकदमै के भन्छ नबिग्रिने तरिकाले सफा, अनि त्यसपछि के भन्छ एकदमै मिलाएर सुरक्षित ठाउँमा जहिले पनि राख्ने र जहिले पनि यसलाई राखेर मात्र होइन, अनि त्यसपछि यसको अध्ययन पनि गर्ने। हालेलुया। त्यसैले परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ। त्यही भएर मैले भने यसलाई प्रेम पत्र, यो पत्र चाहिँ हामीलाई प्रभु येशू ख्रीष्टले दिनुभएको छ र यो जहिले पनि तपाईँ र मेरो जीवनमा के लाग्छ चाहिँ काम लाग्दछ। हालेलुया। अब म भन्छु, म सँगसँगै दोहोऱ्याउनु, येशू मेरो प्रेमी हुनुहुन्छ। भन्नुहोस् त सबैले, येशू मेरो प्रेमी हुनुहुन्छ। अर्को है त, येशू मेरो सुरक्षा हुनुहुन्छ। येशू मेरो सुरक्षा हुनुहुन्छ। येशूले मलाई बचाउनुहुन्छ। येशूले मलाई के गर्नुहुन्छ? बचाउनुहुन्छ। येशू मेरो वरिपरि हुनुहुन्छ। हालेलुया। आज म तपाईँको अगाडि परमेश्वरको जीवित वचनबाट बोल्न जाँदैछु सुरक्षाको बारेमा है। येशू मेरो सुरक्षा हुनुहुन्छको बारेमा। येशू तपाईँ र मेरो सुरक्षा हुनुहुन्छ। सुरक्षा, यसको मतलब सुरक्षा गर्ने व्यक्तिले चाहिँ कुनै पनि कुरालाई सुरक्षा गर्यो भने के हुन्छ? त्यो कुनै पनि कुरा चाहिँ बच्दछ। यसको मतलब मानौ सिक्युरिटी गार्डले कुनै पनि कुराको जहिले पनि के गरिरहेको हुन्छ? सुरक्षा गरिरहेको हुन्छ, हेरविचार गरिरहेको हुन्छ। तपाईँलाई यो सामान हेरिरहनुपर्छ, यो कम्पनी हेरिरहनुपर्छ, तिमी यहाँनिर बस्नुपर्छ, कुनै पनि चिज आयो भने चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ? त्यसको सुरक्षा गर्नुपर्छ भनेर को काम हुन्छ, जिम्मेवारी हुन्छ र त्यो जिम्मेवारीलाई सिक्युरिटी गार्डले चाहिँ सुरक्षा गरिरहेको हुन्छ, हो कि होइन? कुनै पनि कम्पनीमा काम गर्ने सुरक्षा सिक्युरिटी गार्डहरूले त्यो काम गरिरहेको हुन्छ। त त्योभन्दा पनि अझ सिम्पल र एकदमै बुझ्ने परिभाषा म तपाईँलाई दिन चाहन्छु कि 1-2 वर्षको बच्चा कस्तो हुन्छ? कुनै 2 वर्षको बच्चा त हिँड्न सक्छ, तर 1 वर्षको बच्चा चाहिँ के गर्छ? बामे धेरै त कुनै कुनै बच्चाहरू चाहिँ एकै वर्षमा पनि हिँडिहाल्छन्, हो कि नै? तर बामे चाहिँ सरेको हुन्छन्, हो कि होइन भन्नुहोस् त? बच्चाहरू 6 महिनापछि बामे सर्न सुरु गरिहाल्छन्, टक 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 सर्दै सर्दै सर्दै। अब के गर्नुपर्छ भन्दाखेरि यदि त्यो बच्चालाई कसैले सुरक्षा दिएन भने के हुन्छ? के हुन्छ? यदि तपाईँले त्यो बच्चालाई कतै छोडिदिनु भयो त्यत्तिकै भनेपछि तपाईँले त्यसको सुरक्षा गर्नु भएन, गार्ड बस्नु भएन, उसलाई हेर्नु भएन भनेपछि के हुन्छ त्यो बच्चालाई भन्नुहोस् त? के हुन्छ रे? उसलाई चोट लाग्न सक्छ, हो कि होइन? उसलाई के गर्न सक्छ? चोट लाग्न सक्छ। ऊ चाहिँ कुनै पनि चिजलाई के गर्न सक्छ? उसले खान पनि सक्छ। सरी, माफ गर्नु होला। कुनै पनि चिजलाई उसले मुखमा हाल्न सक्छ, हो कि होइन? जे मुखमा पाए पनि हाल्न सक्छ। त्यसपछि त्यो खाल्टोमा पनि पर्न सक्छ। त्यसपछि यस्तो पनि हुन सक्छ कि उसको ज्यान पनि जान सक्छ, हो कि होइन भन्नुहोस् त? त्यही भएर बच्चालाई जहिले पनि आफ्नो आमा बुवाले हेरिरहनुहुन्छ, कहाँ गइरहेछ, कता गइरहेछ, के गरिरहेछ। आँखा जहिले पनि बच्चासँगै हुन्छ, हुन्छ कि हुँदैन? तपाईँहरू आमा बन्नुभएको तपाईँहरू सबैलाई थाहा छ, हुन्छ कि भन्नुहोस् त? तपाईँको छोराछोरीलाई जहिले पनि त्यति बेलामा तपाईँले हेरिरहनुहुन्छ, कहाँ गएछ, कता गएछ, कतैतिर ढल्यो कि, कतैतिर के भयो कि भनेर जहिले पनि तपाईँको आँखा त्यही बच्चातिर जान्छ, किनभने तपाईँ चाहिँ त्यो बच्चाको सिक्युरिटी गार्ड हुनुहुन्छ। हालेलुया, हो कि होइन? तपाईँ सुरक्षा हुनुहुन्छ त्यो बच्चाको लागि, तपाईँ चाहिँ गार्ड बन्नुभएको हुन्छ। किन? यदि तपाईँको आँखा यता र उता भइदियो भने त्यो बच्चालाई केही न केही हुनसक्छ। ल भन्नुहोस्, हुन्छ कि हुँदैन भन्नुहोस्? त्यसको टाउकोमा पनि चोट लाग्न सक्छ, कुनै पनि बेलामा त्यो लड्न सक्छ विभिन्न। अब यदि तपाईँले खाटमा त्यतिकै छोडिदिनु भयो भने त के हुन्छ, बङ्गै पल्टिन सक्छ है। बच्चाको सुरक्षा कसले गर्ने? ल भन्नुहोस्, बच्चाको सुरक्षा कसले गर्ने? आमाले मात्रै गर्ने कि बुवाले पनि गर्ने? आमा र बुवाले मात्रै गर्ने कि बाजे बजैले पनि गर्ने? कि बाजे बजैले नगर्ने? धेरै त जसो अझ आमा बुवाले भन्दा नि अझ बाजे बजैले गरिरहेको हुन्छ, हो कि होइन? सुरक्षा के आमाले त आ जा बाजे बजैसँग जा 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 उतै जा उतै जा, अनि बाजे बजैले चाहिँ पुरा कहाँ जान्छ के गर्छ भन्ने। अब बाजे बजै पनि उसको लागि के हो त? सुरक्षा गार्ड बन्नुभयो, हो कि होइन? सुरक्षा गार्ड। यस्तो मतलब मैले भन्न खोजेको चाहिँ बच्चालाई तपाईँले बच्चाको माथि आँखा लगाउनु भएन भने कुनै न कुनै दुर्घटना घट्न सक्छ। त्यही भएर जहिले पनि बच्चालाई चाहिँ सुरक्षा चाहिन्छ, उसको वरिपरि तपाईँ हुनु नै पर्छ। त्यो एक्लै भएको अब कसैले च्यापे समातेर लैदियो भने के हुन्छ? लैदियो भने त ल ल सिद्धियो, खतम। त्यही भएर बच्चालाई चाहिँ जहिले पनि के चाहिन्छ? सुरक्षा चाहिन्छ, सुरक्षा गार्ड चाहिन्छ। बच्चाको सुरक्षा भनेको बुवा मम्मी हुनुहुन्छ, उसको हजुरआमा हजुरबुवा हुनुहुन्छ, उसका नातेदारहरू हुनुहुन्छ। जहिले पनि ऊ जहाँ जान्छ त्यहाँ उसलाई हेरिरहनु पर्छ। यदि तपाईँले हेरिरहनु भएको छ, तपाईँले आफ्नो आँखा लगाइरहनु भएको छ भने तपाईँ चाहिँ गार्ड हो, सुरक्षा उसको तपाईँले सुरक्षा चाहनुहुन्छ, त्यसैले तपाईँले हेर्नुहुन्छ, हो कि होइन? केही भयो नहोस् भन्ने तपाईँले चाहनुहुन्छ। त्यसै कारणले गर्दा यदि तपाईँको आँखा त्यो बच्चाबाट हट्यो भने, यदि कसैको आँखा त्यो बच्चाबाट हट्यो भने दुर्घटना हुने धेरै सम्भावना हुन्छ। त्यही भएर बच्चाको सिक्युरिटी गार्ड जहिले पनि हामी हुन्छौँ। हामीलाई थाहा छ कि हामी जहिले पनि सिक्युरिटी गार्ड बनेर बसिरहन्छौँ। त्यसै गरिकन एउटा मानिसको सुरक्षा गार्ड अथवा सिक्युरिटी गार्ड चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। हालेलुया। तपाईँ र मेरो सुरक्षा, तपाईँ र मेरो सिक्युरिटी गार्ड भनौँ, तपाईँ र म येशूमा विश्वास गरेका मानिसहरूको सुरक्षा चाहिँ येशू हुनुहुन्छ। हालेलुया। उहाँले हामीले जसरी आफ्नो बच्चालाई हेर्छौँ त्यसै गरी उहाँले पनि हेरिरहनुहुन्छ। कतै जान्छ कि, कतै ढल्छ कि, कतै लड्छ कि, कतै फस्छ कि, कतै के अरे केही भइहाल्छ कि भनेर उहाँको आँखा जहिले पनि तपाईँ र मेरो अगाडि भइरहन्छ, हेरिरहनुहुन्छ, हेरिरहनुहुन्छ। के गर्दैछ मेरो छोराले, के गर्दैछ मेरो छोरीले, हेरिरहनुहुन्छ। यदि तपाईँ ढल्न लागेको बेलामा उहाँले उठाउनुहुन्छ। हालेलुया। यदि खाल्टोमा तपाईँ पर्दै हुनुहुन्छ भने उहाँले त्यो खाल्टोलाई पुरिदिनुहुन्छ ताकि तपाईँ त्यो खाल्टोबाट बच्न सक्नुभएको होस्। हालेलुया। किनकि उहाँ तपाईँको सुरक्षा गार्ड भएर एकदमै तयार पर्नुभएको छ, बसिरहनु भएको छ। यसै कारणले गर्दाखेरि अनि उहाँ तपाईँ र मेरो चाहिँ सुरक्षा गार्ड हुनुहुन्छ। तपाईँ जसरी आफ्नो बच्चाको सुरक्षा हुनुहुन्छ त्यसै गरी येशू चाहिँ तपाईँको सुरक्षा हुनुहुन्छ। त्यसैले भन्नुहोस्, येशू मेरो सुरक्षा हुनुहुन्छ। हालेलुया। जतिजनाले विश्वास गर्नुहुन्छ भन्नुहोस्, येशू मेरो सुरक्षा हुनुहुन्छ। हामी यतिखेर एउटा पदलाई पढ्नेछौँ, त्यसपछि अगाडि बढ्नेछौँ। भजन सङ्ग्रहको 91 अध्यायलाई हामी एकचोटि हेरौँ। भजन सङ्ग्रहको 91 अध्यायको हामी 1 देखि पढ्नेछौँ। सबैजनाले बाइबल खोल्नुहोस्। 91को 1 देखि हामी 3 सम्म पढ्छौँ है त। सबैले निकाल्नुभयो? यहाँ शीर्षकमा पनि लेखिएको छ विश्वासीको सुरक्षा भनेर नै लेखिएको छ। यहाँनिर म 1 देखि 3 सम्म तपाईँहरूको अगाडि पढ्छु। म आफै बगबगाएको होइन, तर वचनले चाहिँ के भन्छ त्यो कुरा पनि पढ्छु। जो परमप्रधानको शरणमा वास गर्दछ त्यो मानिस सर्वशक्तिमानको छत्र छाया मुनि रहन्छ। परमप्रभुको बारेमा म भन्नेछु, उहाँ मेरो शरणस्थान र किल्ला हुनुहुन्छ।
मेरो परमेश्वर जसमाथि म भरोसा राख्दछु, निश्चय नै उहाँले तिमीलाई सिकारीको पासोबाट र घातक रूढीबाट बचाउनु हुनेछ। हालेलुया। ल हेर्नुहोस्, सुरक्षा गार्ड, विश्वासीको सुरक्षा गार्ड चाहिँ को हो? अहिले मैले तपाईँलाई भनिहालेँ, हाम्रो चाहिँ सुरक्षा चाहिँ येशू हुनुहुन्छ। सुरुमै तपाईँलाई मैले भनिसकेको छु, जो चाहिँ परम प्रधानको शरण स्थानमा बास गर्दछ त्यो चाहिँ सर्वशक्तिमानको छाया मुनि रहन्छ। यसको मतलब परमेश्वर जो सर्वशक्तिमान हुनुहुन्छ उहाँको पखेटा मुनि चाहिँ तपाईँहरू रहनुहुन्छ, एउटा विश्वासी रहनुहुन्छ। हालेलुया। किनभने उहाँले तपाईँलाई सुरक्षा दिन चाहनु भएको छ। यदि तपाईँ विश्वासी हुनुहुन्छ, यदि येशूलाई तपाईँले विश्वास गर्नुभएको छ भने तपाईँको सुरक्षा चाहिँ सर्वशक्तिमानको छत्र छाया हुन्छ। अनि परमेश्वरको के हुन्छ? शरणस्थान। शरणस्थान भनेको के हो? बस्ने ठाउँ, घुम्ने ठाउँ, खेल्ने ठाउँ, खाने ठाउँ। तपाईँले जहाँ जहाँ जे जे कुराहरू गर्नुहुन्छ त्यो हो शरणस्थान। त्यहाँ चाहिँ तपाईँ बस्न पाउनुहुन्छ जो चाहिँ परमेश्वर हुनुहुन्छ। हालेलुया। परमेश्वर नै शरणस्थान भइसकेपछि अब तपाईँ र मलाई के को चिन्ता, के को डर, के को फिक्री? एउटा बच्चालाई यहाँ खेल्दैछ भने त्यसको मम्मी पापा अथवा जो पनि हुनुहुन्छ उसको वरिपरि भएको छ भने उसलाई केही पनि डर हुँदैन। ऊ त कता भाग्छ, यता र उता दौडिन्छ, या माथि चढ्न खोज्छ, तल झर्न खोज्छ, किनभने उसको सुरक्षा चाहिँ तपाईँ र म त्यहाँनिर एकदमै हेरिरहेको हुन्छ, उसलाई चाहिँ केही फिक्री नै हुँदैन, चिन्ता नै हुँदैन। त्यसै गरी तपाईँ र मलाई पनि अब के को डर, के को फिक्री, के को चिन्ता, किनभने येशू नै तपाईँ र मेरो सुरक्षा गार्ड बनिदिनु भएको छ। हालेलुया। हाम्रो बस्ने ठाउँ, खाने ठाउँ, घुम्ने ठाउँ, जहाँ पनि येशू ख्रीष्ट शरण स्थान भएर हाम्रो लागि चाहिँ तयार हुनुभएको छ भने अब के अरे हामी बच्चाहरू जो चाहिँ विश्वासी छौँ परमेश्वरको लागि त हामी बच्चा नै हौँ। बच्चाहरू चाहिँ हामीलाई केही पनि डर छैन, किनभने सम्हाल्नु हुने हाम्रो परमेश्वर हुनुहुन्छ। हालेलुया। सबैजनाले भनौँ हालेलुया। अनि उहाँ किल्ला हुनुहुन्छ। किल्ला भनेको के हो भनेपछि कुनै पनि किल्ला हामीले गाड्यौँ भने त्यहाँनिर कुनै पनि बाख्रालाई बाँध्यौँ अथवा कुनै पनि गाई गोरुलाई बाँध्यौँ भने त्यो किल्ला उकाएर नजाओस् भनेर बलियो गरेर हामी बाँध्छौँ। अनि त्यही किल्लामा त्यो अट्केर बसिरहन्छ, हो कि होइन? त्यही किल्लामा अड्केर बसिरहन्छ। त्यस्तै गरी येशू ख्रीष्ट पनि, परमेश्वर पनि हाम्रो किल्ला हुनुहुन्छ। हामी त्यहीँ बसिरहन्छौँ, त्यहीँ अड्किरहन्छौँ, त्यहीँ चाहिँ हामीलाई यताउता त्यो चाहिँ खाल्टाखुल्टीहरू छन्, जो चाहिँ एकदम नराम्रो ठाउँहरू छन्, त्यहाँ जानदेखि हामीलाई बचाउनुहुन्छ त्यो किल्लाले। हालेलुया। त्यही भएर हामी त्यो किल्लामा जहिले पनि के गर्नुपर्छ? अड्किरहनुपर्छ, ताकि हामी संसारको कुरादेखि बच्न सकौँ। त्यही भएर चाहिँ यहाँनिर के अरे भजन सङ्ग्रहको पुस्तकमा यसरी भनिएको छ कि परमप्रभु चाहिँ मेरो किल्ला हुनुहुन्छ। अनि यो किल्लाको अर्थ यही हो कि तपाईँ र म चाहिँ उहाँसँग जोडिनु, उहाँलाई नछोड्नु, उहाँसँग हामी टाँसिरहनु। हालेलुया। त्यसैले तपाईँ र मलाई उहाँले सम्हाल्नुहुन्छ। अनि त्यसपछि अर्को यहाँनिर एउटा कुरा के लेखिएको छ भन्दाखेरि सिकारीको पासोबाट तपाईँले मलाई बचाउनुहुन्छ, शैतानका हरेक चालहरूबाट पनि तपाईँ र मलाई बचाउनुहुन्छ। सिकारीको पासो भनेको के हो? सिकारी भनेको चाहिँ शैतान। शैतानले तपाईँलाई कहिले कुनै पनि बेलामा खराब झ्याप पार्न सक्छ, कुनै पनि बेलामा, त्यसको टाइम हुँदैन। आज हो कि भोलि हो, पर्सि हो, अथवा एक वर्षपछि हो, 10 वर्षपछि हो, तँलाई थाहा हुँदैन हामीलाई। त्यो चाहिँ जहिले पनि ढुकी बसिरहेको हुन्छ तपाईँ र मलाई चाहिँ खराब झ्याप पार्नको लागि, पासोमा पार्नको लागि। स्पेसली तपाईँ र म विश्वासीहरूलाई, अरूलाई त उसलाई मतलबै छैन, किनभने अरू सबै उसकै हुन्। त्यही भएर विश्वासीहरूलाई चाहिँ जहिले पनि उसले पासोमा पार्नको लागि चाहिँ थापेर बसिरहेको हुन्छ। अनि यहाँ लेखिएको छ, सिकारीको पासोबाट परमेश्वरले तिमीलाई बचाउनु हुनेछ। हालेलुया। सिकारीको पासोबाट परमेश्वरले बचाउनुहुन्छ, हरेक कुराले बचाउनु हुनेछ। उहाँले भई परिआउने घटनाहरूबाट पनि बचाउनु हुनेछ। हालेलुया।